म भाषण
सम्पूर्णलाई नमस्कार। आज म यो नुनढाकी ठ्याक्कै वरिपरि धान छ, यसरी धानबारीको बिचमा म आइसकेको छु।
च्याम्बीबाट
आज 15 गते शनिबार, ठुलो एकादशी, तपाईँहरूले पनि मान्नुभयो होला होइन। आज यहाँनिर यहाँ बा आमाले यहाँ एकादशीको खाने तरुल खन्नाउनु भएको छ। कस्तो फलेछ तपाईँहरूले हेर्नुहुन्छ, सुटिनी यसको नाम चाहिँ होइन।
सुटुनी
अनि त्यता पनि अब बाढी परेले एकदम धानहरू नष्ट बनायो होला। यो नुनढाकी क्षेत्रमा चाहिँ नष्ट बनाएको छैन, धानहरू ठाडै छ, राम्रो छ यतापट्टि चाहिँ, तर चिसो छ यो ठाउँमा।
तल टियारा
आज एकादशी। बा नमस्कार, के छ, सन्चै हुनुहुन्छ?
सन्चै छ।
अनि आज एकादशी कसरी मनाइँदैछ त आज?
आज यो 2082 सालको आज यो कार्तिक महिनाको चाहिँ 15 गते आज यो शनिबारको दिन
यस्तो फलार खनिँदैछ।
यहाँ यस्तै गरेर चाहिँ अब बिहानको यस्तो अब तुलसा मोठमा केही अब दुधको नाउहरू गरेर त्यहाँ पानीहरू चढाएर त्यहाँ त्यताउता गरिसकेर चाहिँ अब यो फलारको लागि चाहिँ यहाँ यो खेतको बिचमा अलिकति यो सुटुनीहरू रोपेको थियो। यो फलारको लागि यहाँ अब हामीलाई फलार गर्न भनेर चाहिँ यहाँ खन्दैछौँ हामीहरू।
देखाउनु यहाँ
यस्तै छ। अब यस्तै अब आज अब खाना अथवा अब केही भातहरू खाना नहुने हुँदाखेरि यस्तो अब यस्तै जराजुरी यसो खाएर बस्यौँ भनेर यहाँ हामी यहाँ गुरुसँग हामी छौँ।
एकादशी मेला यता कतै लाग्दैन?
एकादशी मेला यहाँ अब लाग्दैन पनि, मेला पनि यहाँ लाग्दैन,
लाग्दैन है। अह भनेपछि साथीहरू यताको मौसमहरू यस्तो छ है, ढुसे बादलहरू पुरै लागेको छ होइन। अहिले यहाँ पानी दिनको दिन परे परेको कारणले गर्दाखेरि अलैँची टिप्न पनि समस्या परेछ, धान पाकिसकेको छ। यहाँको किसानहरूले चाहिँ पानी कतिखेर रहन्छ कतिखेर धान काटौँ भनेर दाउ छोपिरहँदाखेरि पानी परेको परेको छ, पानी रहेको छैन, एकदम समस्या छ।
पानी परेको परेको छैन।
अनि आज एकादशीको दिन बाले अघि भनिसक्नुभयो, आमाले यहाँ सुटुनी खन्दै हुनुहुन्छ। आजको खाना यही हो।
आजको फलार
तपाईँहरूले पनि व्रत बस्नुभयो होला, एक थोपो पानी नखाइ बस्नुभयो होला, तर आज चाहिँ हामी यो खाँदैछौँ है। यो सरखण्ड यहाँनिर यस्तो यस्तो फलेको रहेछ, बिचरा बा आमाले यसरी दुःख गरेर रोप्नु भएको रहेछ। यहाँनिर आमाले यसरी निकाल्दै हुनुहुन्छ है।
जस्तो छ यो फले जस्तो छ है।
बेला भएको
निकै निकै पातलो फलेको छ फल्नु चाहिँ नि है।
यो अस्ति यो कुकुरले टेकेर यस्तो भएको है।
कुकुरले टेकेर नि
रोपे त राम्रो रोपेको थियो नि त्यति मैले र पनि फलेको रहेछ नि यतिको।
राम्रो रोपेको छ। यहाँ यतिको चाहिँ फल्नु चाहिँ फलेको रहेछ, राम्रै भन्नु पऱ्यो।
यो बढ्छ नि त, अझै बढ्न बाँकी छ नि। यतिको राम्रै भन्नु पऱ्यो,
यतिको
यतिको राम्रै छ यी।
राम्रो छ, राम्रो फलेछ। तपाईँहरूले पनि हुनेले खन्नुभयो होला, नहुनेले किन्नुभयो होला। अब यो वर्ष दिनको एकादशी होइन, ठुलो एकादशी, यो चाहिँ मनाउनै पर्छ है।
हो त हो त।
मैले चाहिँ यसपालि चाहिँ टिकासिका लगाएर पूजासुजा गरेर टक्कसँगले मनाउने कार्यक्रम घोषणा गरेको छु। त्यही हाम्रो बाले पनि आज चाहिँ पूजासुजा गरिसक्नु भएको छ, आमाले पूजासुजा गरिसक्नु भएको छ। अनि यहाँ चाहिँ सरखण्ड
यहाँ एकजना भट्टराई भाले पूजा सुजा गरिसकेको छ भन्नुहोस्।
भट्टराई बाले बमप्रसाद भट्टराई बाले पूजा गरिसक्नु भएको छ। त्यही कारणले गर्दाखेरि म चाहिँ यहाँनिर यहाँ आइसकेको छु। आमाले खन्दै हुनुहुन्छ, आमै निस्किँदैछ, निस्किँदैछ कि आमै कडा हुनुहुन्छ होइन, राम्रो छ फलार नि, कडा हुनुहुन्छ आमै।
निस्किँदैछ, एकदम फलार राम्रो रहेछ यहाँ।
यस्तो मजाले आएको रहेछ। तर जे होस् त्यति धेरै ठुलो चाहिँ फलेको होइन, ठिक ठिकै फलेको रहेछ। त्यही कारणले अब तपाईँहरूले पारी देख्नु भएको छ होसे लागेको, यतापट्टि पनि होसे लागेको। यो नुनढाकी इलाकामा चिसो नै ठाउँ हो, लेकलेक नै पर्छ। यहाँ चाहिँ खेती किसानहरूले धान रोपेको छ र पनि धान खेत मासेर अलैँची लगाइसकेको छ। तर यहाँ चाहिँ यो अलिक सुक्खा ठाउँ भएर अलैँची रोपेको छैन यहाँनिर। ल तपाईँहरूले एकादशी मनाउँदै हुनुहुन्छ। यहाँ चाहिँ सरखण्ड यसरी निकै रोप्नु भएको छ ठुलो है। यहाँ चाहिँ पहिला पनि रोप्नुहुन्थ्यो, यहाँ पहिला
पहिला पनि रोप्छौँ हामीहरू रोप्ने ठाउँ।
पहिला नै रोप्ने ठाउँ नि हो है। 35 मुरी फलाउने बा यता हुनुहुन्छ धान।
पहिले पहिले यता यो सुटुनी भन्ने त मैले त 120 मुरी 30 मुरी जति फलाएको।
खेत थुप्रो छ, 120 मुरी 30 मुरी।
यत्रो यत्रो थियो हौ यो तल तल।
राम राम राम।
जे 6 सालसम्म सकिएन त्यो खाएर त्यत्तिकै त्यो मान्छेले कति खायो, अर्थ उसले कति खायो, बाख्राले कति खायो,
सबै खनेर लान्छ,
ए
सबै यङसिजङपट्टि खतम खन्दै लाग्यो।
गाडी खानेर लान्छ सबै।
ए भनेपछि त
खाएर त सक्ने नै थिएन। अनि
धान चाहिँ फलाउने हो, तपाईँले मान्नुपर्छ। त्यो चाहिँ धान फलाउनुपर्छ।
70 वर्ष पुगेको बा, 70 वर्ष पुगेको चाहिँ देख्दिनँ म। एक
70 वर्ष असोज 11 गते 10 गते पुरा 69को भएर 11 गतेबाट 70 वर्ष ठ्याक्कै म लागेको हो।
बा एकदम दरखर, एकदम फुर्ती, एकैछिन बस्नुहुन्न, काम गरेको गरेकै गरे गरे होइन, सबै ठाउँतिर भ्याउनुहुन्छ।
अलि नभएको घोप्नुपर्छ।
तर स्वस्थ हुनुहुन्छ बा, एकदम कडा हुनुहुन्छ। त्यो चाहिँ एक
म घाँस काट्न पनि म कडा नै छु। कोही बेला अब गाउँघरमा कोही अब त्यता धामी बनाउनु पनि आउँछ, त्यता पनि म जान्छु, अलिअलि सामान्य यसो फुकफाक पनि गर्छु म।
हो हो हो, झाँक्री बा पनि हो।
झाँक्री बाबा तरुल फले।
झाँक्री बाको तरुल फलेको, झाँक्री बाको तरुल यस्तो फलेछ है।
त्यो झाँक्रीमा साह्रै कम्ती त होइन नि मान्छे।
कडा हो कडा बा, एकदम कडा हुनुहुन्छ। 70 वर्ष पुगे वृद्ध भत्ता खाँदै हुनुहुन्छ र पनि उहाँ एकदम यङ, एकदम पावरफुल, हरेक ठाउँमा काम गर्नुदेखि लिएर बोलीचाली सबै राम्रो छ, एकदम ठिक छ।
अब यता उँधो खन्नु होला।
त्यो
गुरु यहाँ छोड्नुहोस् ल, खने खने खन्नु त दह्रो खन्नुपर्छ, यो बाटो त दह्रो।
ल खन्नुहोस् यता, खन्नुहोस् खन्नुहोस् खन्नुहोस्। ल
यहाँ लहरा काटेर खन्दाखेरि भारी भएछ।
आज एकादशी, तरुल खाने दिन। एकादशी मेला यहाँ कहीँ नलाग्ने रहेछ यो ठाउँमा।
एकादशी मेला यहाँ लाग्दैन
कि उहाँ तुमलिङटार पुग्नु पर्यो होइन, त्यहाँनिर तुमलिङटार मनोकामना नत्र नै नलाग्ने रहेछ।
हो। हजुर
यो चाहिँ अचम्म छ साथी हो।
मान्छेमा पनि छैन होला होइन?
छैन अरे, के खानु त अब हामी त्यसो भन्दै
बाबै त होइन, आमै मात्रै होला नि।
ल सम्पूर्ण साथीहरू जस्तो तस्तै कमेन्ट गरिदिनु होला र मेरा युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला।
दुईजना जम्मै अस्ति दुईजना बसेका तिनीहरू।
धन्यवाद।